ल, आज चाहिँ हामी चाहिँ यो क्लास 12 को चाहिँ एकदमै सोधिरहेको टपिक यो अल्कोहलबाट चाहिँ हाम्रो यो preparation of alcohol and carboxylic acid from suitable Grignard reagent भन्ने चाहिँ आज हामीले डिस्कस गर्दैछौँ। अब यसमा मेन हामीलाई चाहिँ यो इक्जाममा चाहिँ कहिले अब 3 मार्क्समा, कहिले 4 मार्क्समा, कहिले काहीँ 5 मार्क्समा पनि आइरहेको छ होइन। अब सिलेबस चाहिँ जुन हाम्रो यो चेन्ज भएको छ, नयाँ सिलेबस छ 12 को, अहिले जुन 3 वर्ष भयो जुन चेन्ज भएर आएको, 3-4 वर्ष भयो, त्यो सिलेबसको आधारमा चाहिँ यो लगभग प्रत्येक इयर चाहिँ कुनै न कुनै क्वेसनमा चाहिँ जोडिएर आएकै छ होइन। कहिले पनि यो अहिलेसम्म नआएको भन्ने चाहिँ छैन। यो कहिले एमसिक्यूमा आएको छ, कहिले 3 मार्क्सको क्वेसनमा, कहिले 5 मार्क्सकोमा पनि आएको छ। त्यही भएर यो चाहिँ एकदमै जान्नु जरुरी छ अल्कोहलमा। यो अल्कोहलमा मेन जान्नु जरुरी भनेको प्रिपरेसन अफ अल्कोहल, अनि त्यसपछि आएर हाम्रो के छ अर्को टेस्टिङ अफ अल्कोहल होइन। टेस्टिङ अफ अल्कोहल चाहिँ हामीले अर्को भिडियोमा पढ्छौँ भने यसमा चाहिँ हामीले आज मेन के पढ्नु पऱ्यो भन्दा ग्रिग्नार्ड रियाजेन्टबाट चाहिँ हामीले कसरी चाहिँ के गरिन्छ अल्कोहल र कार्बोक्सिलिक एसिड चाहिँ अब्टेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज मेन हाम्रो फोकस रहनेछ। अब यसको लागि पहिला सुरुमा हामीले यो बेसिक कन्सेप्ट भनेर के बुझ्नु पर्यो भन्दा ग्रिग्नार्ड रियाजेन्ट भनेको चाहिँ के हो भन्ने चाहिँ सुरुमा हामीले बुझ्नु पर्यो होइन। अब ग्रिग्नार्ड रियाजेन्ट भनेको चाहिँ हामीलाई कहिलेकाहीँ इक्जाममा पनि सोध्छ, ग्रिग्नार्ड रियाजेन्टलाई डिफाइन गर भनेर 1 मार्क्समा कहिलेकाहीँ सोधिरहेको क्वेसन पनि छ यो। ग्रिग्नार्ड रियाजेन्ट भनेको हाम्रो कुन ग्रुप हो? आरएमजिएक्स हो, जहाँ चाहिँ हाम्रो आर भनेको कुन ग्रुप हो? अल्काइल ग्रुप हो। अनि एक्स भनेको कुन ग्रुप हो? हाम्रो हेलोजन ग्रुप हो होइन। भनेपछि हाम्रो मेन यो ग्रिग्नार्ड रियाजेन्ट भनेको के रहेछ? अल्काइल म्याग्नेसियम र हेलाइड फङ्सनल ग्रुप भएको एउटा हाम्रो के हो यो रियाजेन्ट हो। भनेपछि यसलाई हामीले डिफाइन भनेर सोध्यो भने के गर्न सकिन्छ? ग्रिग्नार्ड रियाजेन्ट is the के हो? के alkyl magnesium halide group भनेर भन्न सकिन्छ होइन। अब मेन अब हामीले यो ग्रिग्नार्ड रियाजेन्ट आरएमजिएक्स भन्ने कम्पाउन्डबाट चाहिँ हामीले के बनाउने हो? 1 degree alcohol, 2 degree alcohol, 3 degree alcohol र कार्बोक्सिलिक एसिड चाहिँ मेन बनाउने हो। भनेपछि मेन हामीले यहाँ के बुझ्नु पर्यो भन्दा यसको लागि हामीले केही सम्झिनु पर्ने कुराहरू छ। अब के सम्झिनु पर्यो भन्दा फर 1 डिग्री अल्कोहल भनेर हेरौँ होइन, अनि अर्को फर 2 डिग्री अल्कोहल, अनि अर्को हाम्रो फर 3 डिग्री अल्कोहल। यसको लागि पहिला बुझौँ अनि एसिडमा जाउँला है त। यसमा के बुझ्नु पर्यो भन्दा हामीले चाहिँ यहाँ सुरुमा है के बुझ्नु पर्यो भन्दा 1 डिग्री अल्कोहल बनाउनको लागि हाम्रो ग्रिग्नार्ड रियाजेन्टसँग, ख्याल गरौँ है, ग्रिग्नार्ड रियाजेन्टसँग ट्रिट गर्ने कम्पाउन्ड हाम्रो के हुन्छ यो फर्मल्डिहाइड, यो फिक्स हुन्छ 1 डिग्री अल्कोहल बनाउनको लागि। यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुन्छ अरे, 1 डिग्री अल्कोहल बनाउनको लागि चाहिँ हाम्रो के हुन्छ ग्रिग्नार्ड रियाजेन्टसँग मिथानल अथवा अर्को नाम के हो मिथानलको फर्मल्डिहाइड चाहिँ हाम्रो के हो फिक्स कम्पाउन्ड हो। यो दुईटालाई हामीले चाहिँ ट्रिट गऱ्यौँ भने, यो दुईटालाई हामीले के गर्यौँ ट्रिट गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ अरे 1 डिग्री अल्कोहल पाउन सकिन्छ। अब यसै गरी अब जुन हाम्रो 2 डिग्री अल्कोहलको कुरा आउँछ, 2 डिग्री अल्कोहलको लागि चाहिँ के ख्याल गर्न पर्यो भन्दा यहाँ जुन हाम्रो यो ग्रिग्नार्ड रियाजेन्ट छ, ग्रिग्नार्ड रियाजेन्टलाई चाहिँ हामीले के गर्ने मिथानल बाहेकको जुनसुकै अल्डिहाइडसँग पनि ट्रिट गर्न सकिन्छ। भनेको मतलब यहाँनिर हाम्रो के आउनु पायो, एउटा ल मानौँ यो एउटा इथेनल पनि आउन पायो, अर्को के आउन पायो प्रोप्यानल CH3 CH2 C double bond यो प्रोप्यानल पनि आउन पायो। भनेको मतलब मिथानल भन्दा माथिको अथवा एटलिस्ट दुईटा कार्बन भएको चाहिँ हाम्रो के आउन पर्यो अल्डिहाइड ग्रुप आयो भने चाहिँ हाम्रो के आउँदो रहेछ 2 डिग्री अल्कोहल अब्टेन गर्न सकिन्छ। यो पनि ख्याल गर्नु पर्यो। यसमा चाहिँ यो फिक्स नै हो है, तर यसमा चाहिँ हामीले यो युज गर्न पनि पाइयो, यो युज गर्न पाइयो, अर्को पनि युज गर्न पाइयो। अब यसको लागि चाहिँ कसरी थाहा हुन्छ कुन युज गर्ने भनेर भन्दा हाम्रो क्वेसनले चाहिँ के बनाउन भनेको छ भनेर चाहिँ ख्याल गर्नु पर्यो। अहिले म यसको दुईवटा इक्जाम्पल सल्भ गरेर देखाउँछु। यसको चाहिँ त्यो दुईवटा इक्जाम्पल सल्भ भएपछि चाहिँ हामीले यो बुझ्न सकिन्छ है त। अब 3 डिग्री अल्कोहलको लागि पनि के ख्याल गर्नु पर्यो भन्दा हेरौँ है, 3 डिग्री अल्कोहलको लागि अर्को ख्याल गर्नुपर्ने कुरा यसमा चाहिँ के छ भन्दा 3 डिग्री अल्कोहललाई चाहिँ हामीले के गर्ने ग्रिग्नार्ड रियाजेन्टसँग, हेरौँ है, ग्रिग्नार्ड रियाजेन्टसँग चाहिँ हामीले के गर्न सकिन्छ एसिटोन र एसिटोनभन्दा माथिको हाम्रो के गर्नु पर्यो जुनसुकै किटोनसँग पनि ट्रिट गऱ्यौँ भने हाम्रो के गरिन्छ चाहेको हामीले चाहिँ 3 डिग्री अल्कोहल चाहिँ बनाउन सकिन्छ। यसको नाम के हो एसिटोन हो होइन, एसिटोन हो। अथवा अब हामीले मेनली चिन्ने नाम चाहिँ के हो यसको नाम प्रोप्यानन भनेर चिनिन्छ। भनेपछि मेन के ख्याल गर्नु पर्यो भन्दा एमा पनि हाम्रो के हुन्छ, एसिटोन र एसिटोनभन्दा माथिको हामीले किटोन ग्रुप भएको कम्पाउन्ड युज गरेर चाहिँ के भन्छ, 3 डिग्री अल्कोहल बनाउन सकिन्छ भनेर यो चाहिँ बेसिक यति चाहिँ हामीले बुझ्नु पऱ्यो है। फर्स्ट के बुझ्नु पऱ्यो, 1 डिग्री अल्कोहलको लागि के रहेछ, मिथानल के हो हाम्रो फिक्स हो। 2 डिग्रीको लागि के रहेछ, इथानल र इथानलभन्दा माथिको अल्डिहाइड युज गर्न सकिन्छ। र 3 डिग्रीको लागि के रहेछ, एसिटोन र एसिटोनभन्दा माथिको चाहिँ हामीले के गरिन्छ, किटोन ग्रुप चाहिँ युज गर्न सकिन्छ। र त्यसरी हामीले के गरिन्छ, ग्रिग्नार्ड रिएजेन्ट युज गरेर 1 degree, 2 degree, 3 degree alcohol चाहिँ अप्लाई गर्न सकिन्छ। र जुन आयो अब हाम्रो एसिडको कुरा आउँछ, ग्रिग्नार्ड रिएजेन्टबाट एसिड बनाउने भन्ने पनि छ होइन। एसिड बनाउनको लागि हेरौँ है, एसिड बनाउनको लागि हामीले के गरिन्छ, ग्रिग्नार्ड रिएजेन्टलाई चाहिँ के गरिन्छ, यो चाहिँ कार्बोजाइलिक के अरे कार्बोजाइलिक एसिड बनाउनु, एसिड भन्ने बित्तिकै अर्ग्यानिक कम्पाउन्डमा के हो, कार्बोजाइलिक एसिड भन्ने बुझ्नु पऱ्यो होइन। यो एसिड बनाउनलाई चाहिँ के गर्ने भन्दा हामीले ग्रिग्नार्ड रिएजेन्टलाई केसँग ट्रिट गर्नुपर्छ, यसको लागि चाहिँ हामीले मेन बुझ्नु पऱ्यो कार्बन डाइअक्साइडसँग। कार्बन डाइअक्साइडको स्ट्रक्चर चाहिँ यो भयो है, C double bond O double bond O भन्दा यसरी हामीले के गरिन्छ, कार्बन डाइअक्साइडसँग ट्रिट गरेर हामीले के गरिन्छ, एसिड पाउन सकिन्छ। चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ यिनै हो नि त, बेसिक कन्सेप्ट। अब हामी चाहिँ यहाँ बनाएर हेरौँ है त, 1 डिग्री 2 डिग्री बनाएर हेरौँ ल। अब यहाँ मैले सुरुमै लेखेको छु, 1 डिग्रीको लागि के रहेछ, Grignard reagent is treated with formaldehyde followed by hydrolysis to give के हो, 1 डिग्री अल्कोहल होइन। अब यहाँ हाम्रो मेकानिजम बुझौँ है त। मेन यो कुरा त मैले माथि पनि भनिसकेँ। अब यसमा मेकानिजम चाहिँ कसरी के बुझौँ भन्दाखेरि यहाँ है बुझ्नुपर्ने कुरा, जुन यो ओ भन्ने छ, यहाँ अक्सिजन छ जुन यो कार्बनसँग, यो ओ ग्रुप ओसँग चाहिँ हाम्रो के जान्छ अरे, यो एमजिएक्स ग्रुप जान्छ, पुरै कहाँ जान्छ, ओसँग जान्छ। जुन हेर है, जुन कार्बनमा चाहिँ हाम्रो फङ्सनल ग्रुप छ अक्सिजन, अक्सिजन भएको होइन, यो भनेको अल्डिहाइड ग्रुप यहीँ छ। भनेपछि जुन कार्बनमा चाहिँ हाम्रो अक्सिजन छ त्यससँग के गयो, एमजिएक्स गयो, र यही कार्बनमा चाहिँ के आउँछ हाम्रो अर्को आर ग्रुप पनि यहाँ आएर जोडिन्छ। चाहिँ हाम्रो फर्स्ट जुन हाम्रो इन्टरमिडिएट स्टेप बन्छ अथवा स्टेज बन्छ, त्यो स्टेज चाहिँ हाम्रो के एडिसनल प्रोडक्ट चाहिँ के बन्दो रहेछ भन्दा यहाँ हेर्नु है, एच छ, सी रह्यो, अनि ओसँग के जान्छ, एमजिएक्स जान्छ। भनेपछि डबल बोन्डेड कम्पाउन्डमा कुनै अरू कम्पाउन्ड आएर एड हुन्छ भने हाम्रो के हुन्छ, डबल बोन्ड चाहिँ ब्रेक भएर सिङ्गल बोन्डमा चेन्ज हुन्छ है त। अब यहाँनिर एच छ होइन, अनि यो रह्यो आर रह्यो, आर कता आउँछ हाम्रो, यही सीसँग तल झुन्डिएर आउँछ। अब मेन यसपछि चाहिँ हामीले के ख्याल गर्ने, हाइड्रोलाइसिस भनेको जहिले पनि यहाँनिर उस गर्दाखेरि अल्कोहल बनाउँदाखेरि एसिडिक हाइड्रोलाइसिस H2 slash H प्लससँग हामीले के गर्ने, एडिसनल प्रोडक्टलाई हामीले के गर्ने अरे, ट्रिट गर्ने। चाहिँ यहाँ के ख्याल गर्नु पऱ्यो अब यसको लागि पनि के हो, यो जुन एमजिएक्स भन्ने ग्रुप छ, एमजिएक्स भन्ने ग्रुपमा हाम्रो के जान्छ, हाइड्रोजन जान्छ। चाहिँ हाइड्रोजन जाने बित्तिकै यहाँ हाम्रो स्ट्रक्चर के बन्यो, एच सी माथि के छ ओ, एमजिएक्सको ठाउँमा हाइड्रोजन, अनि यता एच, अनि तल हाम्रो आर ग्रुप जे छ त्यही लेख्ने। अब यो कम्पाउन्डलाई हामीले अर्को रूपमा कसरी लेख्न सकिन्छ, तलबाट हेरौँ है, आरलाई सुरुमा लेखौँ ल, आर भयो, अनि त्यसपछि आर पछि के छ सी, सीसँग दुईवटा हाइड्रोजन, अनि त्यससँग के छ अर्को ओएच ग्रुप छ, अनि यो हाम्रो के हो, 1 डिग्री अल्कोहल हो। यसरी हामीले के गरिन्छ, 1 डिग्री अल्कोहल बनाइन्छ। अघि माथि भने जस्तै 1 डिग्री अल्कोहल बनाउनको लागि के हुन्छ अरे, यहाँनिर हाम्रो यो ग्रुप चाहिँ हाम्रो के हुन्छ, फिक्स हुन्छ। जब एउटा इक्जाम्पल चाहिँ हामीले के गरौँ भन्दा यहाँ इक्जाम्पल ट्राई गरौँ एउटा, हामीले यहाँनिर ल प्रोपेन वान ओल भनेर बनाऊँ है त। प्रोपेन वान ओल कसरी बनाउने अब यसको लागि पहिला के गर्ने, यो त 1 डिग्री अल्कोहल हो होइन, 1 डिग्री अल्कोहल हो भने यो चाहिँ हामीले अब यहाँनिर के गर्ने, 1 डिग्री बनाउनलाई अब सम्झिहाल्नु पऱ्यो। के सम्झिहाल्नु पऱ्यो, यो ग्रुप चाहिँ हाम्रो के हो, फिक्स हो भनेर सम्झिहाल्नु पऱ्यो है त। अगाडि हाम्रो के आउँछ, ग्रिग्नार्ड रिएजेन्ट आरएमजिएक्स छँदैछ। अब यसलाई हामीले ट्रिट गर्दाखेरि अघि भने जस्तै के हुन्छ, सबै ओसँग एमजिएक्स जान्छ, यता यो एच भइहाल्यो, तल के छ आर छ होइन, यहाँ आर। अब यहाँ अर्को कुरा के बुझौँ भन्दा म एउटा के बुझाउँछु भन्दाखेरि है, यहाँ आर त लेख्यो, तर हामीले बनाउनु पर्ने के हो, प्रोपेन वान ओल हो। प्रोपेनमा कतिवटा कार्बन हुन्छ, तिनवटा कार्बन हुन्छ। भनेपछि यहाँनिर हाम्रो एउटा कार्बन आयो भनेपछि कति चाहियो, दुईवटा कार्बन। भनेपछि यो आर ग्रुपको ठाउँमा हामीले के लेख्ने, दुईवटा कार्बन। भनेपछि यहाँ दुईवटा कार्बन लेखेर हेरौँ है त। यसको ठाउँमा के लेख्ने अरे, हामीले के लेख्ने भनेको दुईवटा कार्बन लेख्ने भनेको होइन। हेरौँ है ल, इरेज गरेँ मैले। अब यहाँनिर एमजी हुँदैछ होइन, यहाँ हेर है, अब यहाँ एमजी होइन, यहाँ एम उडेछ। अब यहाँ दुईवटा कार्बन भनेपछि के भयो? CH3 CH2 use गर्ने। किन युज गरेको? एउटा कार्बन त फिक्स नै छ, बाँकी रह्यो कतिवटा? दुईवटा चाहियो भनेपछि हाम्रो के भयो? ग्रिग्नार्ड रियाजेन्ट के रहेछ हाम्रो? दुईवटा कार्बन भएको भयो, CH3 CH2 MgX। भनेपछि यहाँनिर हाम्रो के आउँछ? CH2 CH3 R group त यही हो। अब यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गऱ्यौँ भने के फर्म हुने रहेछ? यताबाट लेखौँ है त। यताबाट लेख्दा के आउँछ यहाँनिर? CH3 CH2 अनि यससँग के छ हाम्रो? CH2 अनि यो O भयो, यसको ठाउँमा के आउँछ भनेको हाइड्रोजन भनेपछि के भयो यहाँनिर? OH भयो। यसरी हामीले के गर्यौँ? हामीले यहाँनिर प्रोपेन वान ओल बनायौँ। भनेपछि यहाँ मेन ख्याल गर्नुपर्ने कुरा के भन्दा एउटा कार्बन चाहिँ हाम्रो फिक्स युज हुन्छ। भनेपछि क्वेसनले चाहिँ कतिवटा कार्बन भएको कम्पाउन्ड बनाउन भन्छ, त्यसैको आधारमा चाहिँ हामीले के गर्ने? अगाडि चाहिँ आर ग्रुपमा चाहिँ कार्बन भएको अल्काइल ग्रुप चाहिँ एड गर्ने। यसरी हामीले के गरिन्छ? 1 डिग्री अल्कोहल बनाइन्छ भनेपछि। ल, यो इजी छ होइन त। यसपछि अब अर्को यसको लागि पनि फेरि हेरौँ है। सेम स्टेपहरू सबै सेम हो, मात्रै कुन कम्पाउन्ड चाहिँ ट्रिट गर्ने भन्ने कुरा जान्नु पऱ्यो। अब यहाँनिर भनेको यो भन्दा माथिको है, यो पनि युज गर्न पाइयो, योभन्दा माथिको पनि अल्डिहाइडहरू युज गर्न पाइयो। के बनाउनलाई हामीले? 2 डिग्री अल्कोहल बनाउनको लागि। अहिले म दुइटै सल्भ गरेर देखाउँछु। अब यहाँ सेम हो, अघिकै स्टेपहरू हेरौँ है। अघिको स्टेप भनेको CH3 ओसँग के जान्छ भनेको एमजिएक्स, यता हाइड्रोजन नै छ, यता आर ग्रुपमै छ। अब यसलाई के गर्ने? हाइड्रोलाइसिस गर्ने। यो गर्दा के आउँछ हाम्रो? सेम CH3 भयो, CH भयो, यो CH लेखेको यो होइन। यसपछि यससँग के छ? ओ छ, यसको ठाउँमा के आउँछ? एच छ। भनेपछि माथि के हो यसको माथि? OH, अनि यसको तल के छ? आर छ। भनेपछि यो हाम्रो के हो? यो 2 डिग्री अल्कोहल हो। यसरी हामीलाई के गरिन्छ? 2 डिग्री अल्कोहल बनाइन्छ। अब म यहाँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले एउटा इक्जाम्पल सिकाउँछु। मैले यहाँनिर हजुरको अगाडि ब्युटेन टुओल भनेको थियो हाम्रो यो 2 डिग्री अल्कोहल होइन। अब 2 डिग्री अल्कोहल बनाउनको लागि हेरौँ है, फर्स्ट र सेकेन्ड दुईवटा तरिका सिकाउँछु। भनेको यहाँ जुन पनि हामीले युज गर्न सकिन्छ भन्ने कुरा आयो नि त, त्यसको लागि हेरौँ है त। अब यहाँ कुन युज गर्ने भन्ने कुराको लागि ल यहाँ सबैले हेरौँ अगाडि। अब यहाँ के छ भन्दा सुरुमा हामीले के गर्ने भन्दा इथेनलै युज गरौँ ल। CH3 C double bond H नै युज गर्ने हो भने यहाँ कार्बन कतिवटा छ? दुईवटा छ। भनेपछि हामीलाई के चाहियो अझै? दुईवटा कार्बन भएको के चाहियो? ग्रिग्नार्ड रियाजेन्ट चाहियो। किन भन्दा ब्युटेनमा कतिवटा कार्बन हुन्छ? चारवटा। भनेपछि यहाँ दुईवटा अलरेडी आयो, भनेपछि के चाहियो हामीलाई अगाडि पनि? दुईवटा भएको चाहियो। यो हाम्रो के भयो? CH3 CH2 MgX भयो। अरू तरिका भनेको सेम नै हो। यहाँ के ख्याल गर्ने अब? CH3 ओसँग MgX, यता पनि एच छ, यता के छ हाम्रो? CH2 CH3। यसलाई हामीले के गर्ने? हाइड्रोलाइसिस गर्ने। अब हाइड्रोलाइसिस गर्दा के हुन्छ? यताबाट लेख्दै जाऊँ है त। CH3 CH2, यो सीसँग के छ? सिएचसँग माथि ओ, यसको ठाउँमा के आउँछ भनेको हाइड्रोजन, अनि रह्यो के? CH3 हुन्छ यता CH3। यो के हो हाम्रो? यो ब्युटेन टुओल हो। र अब अर्को नेक्स्ट मेथड चाहिँ हाम्रो स्टेप चाहिँ यहाँ कसरी हुन्छ भन्दा हेरौँ है। अर्को तरिका भनेको चाहिँ अब यहाँ योभन्दा माथिल्लो कम्पाउन्ड युज गरौँ। यहाँनिर के युज गरौँ? CH3 CH2 C double bond H use गरौँ। यो के हो? यो प्रोपेनल होइन। भनेपछि अब यहाँनिर अलरेडी तिनवटा कार्बन आयो भने हामीलाई चाहियो कतिवटा कार्बन? एउटा कार्बन। एउटा कार्बन भएको ग्रिग्नार्ड रियाजेन्ट युज गरौँ, CH3 MgX। यसलाई हामीले ट्रिट गर्दा हाम्रो के भन्छ? CH3 CH2 ओसँग MgX, यता एच छ, यता के छ हाम्रो रह्यो के? यो CH3लाई ल र यहाँ झुन्डाइदिएको। यसपछि हाम्रो यहाँ के आउँछ स्टेप भनेको हाइड्रोलाइसिस। अब हाइड्रोलाइसिस गर्दा यहाँ के कम्पाउन्ड बन्ने रहेछ? एमजिएक्सको ठाउँमा के आउँछ? ओ के अरे एच आउँछ। यहाँ CH3, यो CH3 भयो, यो सिएचसँग के छ माथि? OH भयो, अनि यता के छ? CH2 CH3। यो पनि के हो हाम्रो? ब्युटेन टुओल नै हो। भनेपछि यसरी हामीले चाहिँ अल्डिहाइड 2 डिग्री बनाउनको लागि चाहिँ हामीले के गर्ने? इथेनल र इथेनलभन्दा माथिको अल्डिहाइड पनि युज गर्न सकिन्छ। यसमा चाहिँ यही भन्ने फिक्स चाहिँ हुँदैन भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो। मेनली हामीलाई यो क्लास 12को सिलेबसले चाहिँ धेरै जसो क्वेसनहरूमा यो इथेनल नै युज गरेको क्वेसनहरू दिएको हुन्छ सल्भ गर्दाखेरि होइन। यसै गर्दा म्याक्सिमम् क्वेसनहरू मिल्ने क्वेसन दिएको हुन्छ होइन भने अब आफूले चेक गर्नु छ भने चाहिँ हामीले के ख्याल गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुनले पनि हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल, अब 3 डिग्री अल्कोहलको लागि, अब 3 डिग्री अल्कोहल बन्नको लागि हेरौँ है त। 3 डिग्री अल्कोहल बन्नको लागि के गर्नु पर्यो? एसिटोनसँग ट्रिट गर्नु पर्यो। यसमा पनि हाम्रो एसिटोन भन्ने चाहिँ फिक्स होइन, एसिटोनभन्दा माथिको जुनसुकै पनि हाम्रो के हुन्छ अरे, अरू ग्रुपहरू पनि हाम्रो युज हुन सक्छ है त। अब यहाँ मेन बुझ्नुपर्ने कुरा के हो भन्दा अघिकै स्टेप त्यस्तो केही गाह्रो छैन, जे थियो हाम्रो अगाडि त्यही CH3 ओसँग एमजिएक्स, यता पनि CH3, यता के छ हाम्रो are group छँदैछ याद होइन। यसलाई हामीले के गरिन्छ अब? हाइड्रोलाइसिस गरिन्छ। भनेपछि यहाँ के आउँछ? एमजिएक्समा एच आउँछ, CH3 यहाँनिर ओएच, यता पनि CH3, यता के छ हाम्रो आर छ। भनेपछि तिनवटा आर ग्रुपले सराउन्ड गरे भने के हो यो? 3 डिग्री कार्बन हो। भनेपछि यो अल्कोहल के हो हाम्रो? 3 डिग्री अल्कोहल हो। यसरी हामीले के गरिन्छ? 3 डिग्री अल्कोहल बनाउन सकिन्छ। ल, अब अर्को यसबाट एउटा इक्जाम्पल सल्भ गरौँ हामीले। एउटा इक्जाम्पल के गरौँ भन्दा यहाँनिर हामीले के गर्ने, ल टर्चरी ब्युटाइल अल्कोहल बना भनेर हामीलाई इक्जाममा सोध्यो है सपोज। ल, यसको लागि के ख्याल गर्नु पऱ्यो भन्दा पहिला यसको स्ट्रक्चर बनाउँ है त। यो कस्तो हुन्छ? यो टर्चरी भनेको, टर्चरी ग्रुप भनेको यही हो है, एउटा कार्बनसँग ल मानौँ तिनवटा आर ग्रुप भयो है, कार्बन पनि चारवटा भयो, चारवटा भएपछि ब्युटाइल भयो, टर्चरी पनि भयो, अनि ओएच थप्दिएपछि के भयो? अल्कोहल भयो, टर्चरी ब्युटाइल अल्कोहल यही हो। अब यो हामीले बनाउने केबाट बनाउने हो? ग्रिग्नार्ड रिएजेन्टबाट। ल, अब यहाँ हेरौँ है त। अब के गरौँ भन्दा सुरुमा यसमा कतिवटा कार्बन छ? चारवटा। भनेपछि हामीले बनाउनु पर्ने कतिवटा कार्बन भएको रहेछ? चारवटा। भनेपछि यहाँनिर फिक्स हाम्रो फिक्स भन्दा पनि युज गरौँ, के युज गरौँ? 3 डिग्री बनाउनलाई हामीले एसिटोन युज गरौँ अहिले होइन। एसिटोनमा तिनवटा कार्बन हुन्छ, भनेपछि हामीलाई चाहियो चारवटा। भनेपछि यहाँ के गर्ने? एउटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट युज गर्ने। अब यो गरिसकेपछि हाम्रो यहाँनिर कम्पाउन्ड के आउने भयो? सेम त्यही हेरौँ है, CH3 ओसँग एमजिएक्स गयो, यो साइडमा नि CH3 छ, तल पनि के छ हाम्रो CH3, यो CH3 जाने भयो। यसलाई हामीले के गर्ने अब? हाइड्रोलाइसिस गर्ने। हाइड्रोलाइसिस गर्दा के फर्म हुन्छ? CH3 C एमजिएक्समा एच गयो, यता CH3, यता पनि के छ? CH3। भनेपछि यहाँनिर के भयो हेर त, यो कम्पाउन्ड र यो कम्पाउन्ड के हो हाम्रो? सेम हो। भने यसरी हाम्रो के गरिन्छ है, 3 डिग्री अल्कोहल पनि एकदम इजिली बनाउन सकिन्छ। केबाट? ग्रिग्नार्ड रिएजेन्टबाट। र अब अर्को आयो एसिडको कुरा होइन। अब एसिडको लागि चाहिँ अर्को के बुझ्नु पर्यो? CO2। CO2 भनेको यो सेप हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। हामीले यो 11 पनि पढेको, हामीले यो लुइस स्ट्रक्चर भन्नेमा पढेको है, सेप बनाउँदाखेरि कम्पाउन्डहरूको मोलिकुलर सेप, अर्बिटल सेप बनाउने कुरा पढेको, 11मै पढेको कुरा हो। अब यसमा पनि के हो? सेम त्यही हो। सेम त्यही हो भन्नाले के बुझ्नु पर्यो? यो सी छ, यो ओसँग के जान्छ? एमजिएक्स जान्छ। यताको डबल बोन्ड ओ भयो, यो ठिक छ। यता रह्यो के हाम्रो? Are group रह्यो। यसलाई के गर्ने? हाइड्रोलाइसिस गरिदिने। हाइड्रोलाइसिस गर्दा के आउँछ? एमजिएक्समा एच आउँछ। यसरी लेखौँ, आर लेखौँ, आर यो सीसँग डबल बोन्ड यहीँ छ, अनि यता ओ एमजिएक्समा के आउँछ? एच आउँछ। भनेपछि यो हाम्रो के हो? कार्बोक्सिलिक एसिड हो। यसरी हामीले के गरिन्छ? कार्बोक्सिलिक एसिड पनि बनाइन्छ। इक्जाम्पलको रूपमा सपोज हामीलाई इक्जाममा चाहिँ इथेनोइक एसिड बना भनेर है, इथेनोइक एसिड बना ग्रिग्नार्ड रिएजेन्टबाट भन्यो भने पहिला यसको स्ट्रक्चर बनाऊँ। इथेन भनेको दुईवटा कार्बन युज भएको के हो हाम्रो? कार्बोक्सिलिक एसिड। यही हो इथेनोइक एसिड भनेको। यसलाई अर्को नाम के भनिन्छ? एसिटिक एसिड पनि भनिन्छ। अब यो हामीले एसिड बनाउनु छ होइन। अब यो एसिड बनाउनु छ भने हाम्रो यहाँ ख्याल गर्नुपर्ने के रहेछ? ग्रिग्नार्ड रिएजेन्ट हेरौँ है त। ग्रिग्नार्ड रिएजेन्ट पहिला CO2 त यसमा फिक्स हो है, यसमा चाहिँ CO2 के हो हाम्रो? फिक्स हो। अब CO2सँग हामीले के ट्रिट गर्नु पर्यो? अब यसमा दुईवटा कार्बन हुन्छ भनिसकेपछि एउटा कार्बन फिक्स आयो, भनेपछि एउटा कार्बन भएको हामीले के गर्ने? ग्रिग्नार्ड रिएजेन्टलाई युज गर्ने। अब यसलाई युज गरियो भने हाम्रो यहाँ कम्पाउन्ड के आउँछ हेरौँ है। यहाँनिर के ख्याल गरौँ भन्दा सी छ, ल सीसँग ल माथिको डबल बोन्डलाई डबल बोन्डलाई लेख, यताको ओसँग जता राख्ने के है, यताको ओसँग एमजिएक्स भयो, फेरि यहाँनिर के अरे माथिको ओसँग राख्नुभयो, यहाँ ल्याएर तलकोसँग राख्नुभयो भनेर त्यो झुक्किनु पर्दैन, जता राख्ने फरक पर्दैन, कम्पाउन्ड त्यही नै हो। भनेपछि यो साइडमा के आउँछ हाम्रो? के रहेछ? CH3 रहेको छ। अब यसलाई हामीले के गर्न सकिन्छ? हाइड्रोलाइसिस गर्ने। अब यसलाई हाइड्रोलाइसिस गर्दाखेरि यहाँ के आउँछ हेर है, CH3 भयो, सी डबल बोन्ड ओ भयो, ओ छ, यसको ठाउँमा के आउँछ भनेको हाइड्रोजन। भनेपछि यो हाम्रो के बनेर आयो त? इथेनोइक एसिड बनेर आयो। यसरी चाहिँ हामीले चाहिँ के गरिन्छ, ग्रिग्नार्ड रिएजेन्टको युज गरेर 1 डिग्री, 2 डिग्री, 3 डिग्री र कार्बोक्सिलिक एसिडसम्म पनि बनाउन सकिन्छ। र सर र यसको लागि चाहिँ बेसिक थाहा हुनु पऱ्यो। बेसिक कन्सेप्ट भनेको हाम्रो के रहेछ, कुन कम्पाउन्डमा के राख्ने, यति है त। 1 डिग्री अल्कोहलको लागि के हो, यो फिक्स हो। 2 डिग्रीलाई इथेनलभन्दा माथिको, इथेनल र इथेनलभन्दा माथिको कम्पाउन्ड युज गर्न सकिने रहेछ। 3 डिग्रीलाई एसिटोन र एसिटोनभन्दा माथिको युज गर्न सकिने रहेछ। र एसिडको लागि के रहेछ हाम्रो यो के अरे कार्बन डाइअक्साइड के हो, यो हाम्रो फिक्स हो भनेर चाहिँ बुझ्नु पऱ्यो। यति बुझेपछि हाम्रो के हुन्छ, 3 देखि 5 मार्क्स चाहिँ हाम्रो के हुन्छ एकदमै।